यस्तो छ नि त, यस्तो हुन्छ। यो अस्ति तल यस्तो झरेको थियो, यसको फेट्लेक्कै परेको कता भयो?
फेरि आगो फुकेको।
नमस्कार, स्वागत छ हाम्रो कोठेबारीमा। र आज चाहिँ हामी कोठेबारीबाट चाहिँ यहाँ चुला चौकामा आइपुगेको छौँ। र चुला चौकामा चाहिँ के गर्न आयो भने हामी यो हो मुराई, अन्त यहाँ हाम्रो गुड पाक्दैछ, मुराइको डल्लाको गुड पाक्दैछ। यहाँनिर चाहिँ यो चाहिँ गुड हो। गुड यसरी पकाउनुपर्छ मुराइको डल्लाको लागि। त्यहाँबाट यहाँ मुराई छ, अब मुराइको डल्ला बनाउँछु। तपाईँहरू पनि सिक्नुहोस्। आज चाहिँ हामी कोठेबारीबाट चाहिँ चुला चौकामा आएको छौँ।
जाडो छ र आज चुलामा काम गरौँ ल भनेर गरेको। आगोमा आगो ताप्दै नै
डाडो खै डाडो? डाडो हामी मुराइको डल्ला बनाउनु थाल्यौँ। सिक्नुहोस् है तपाईँहरू पनि। पानी कति हाल्यो? मुराइको डल्ला बनाउनुको लागि चाहिँ पहिला यसरी गुड पकाउनुपर्छ। मुराई रेडी पारेर, साह्रो कडा नलाउनु, त्यो कडा दाउरा झिक्नु। साह्रो कडा ताउमा राम्रो हुँदैन, कालो हुन्छ फेरि मुराइको डल्ला।
उयो हालेको छु नि त पानी, त्यो पानी सुक्नुपर्छ है नभए
कडा ताउमा बनाउनु हुँदैन मुराइको डल्ला बनाउँदा चाहिँ। हल्का ताउ, जति नरम दाउरा त्यति राम्रो हुन्छ है मुराइको डल्ला बनाउँदा चाहिँ।
उयोहरूले त केमा बनाउँछ होला है
यसरी हामी चाहिँ धेरै साल भयो यसरी मुराइको डल्ला बनाएर हामी दोकानतिर पनि दिन्छौँ, आफ्नो दोकानमा पनि बेच्छौँ। ठुल्ठुलो खालको साइजको बनाउँछौँ, अहिले बनाएर देखाउँछु हो। आम्दानी हुन्छ। बेकारी भाइ बहिनीहरूले यो काम पनि गर्दा हुन्छ। हामी त धेरै वर्ष भयो यसरी बनाउँदै। दोकानदारहरूले लान्छ 100, कसैले 50, 50को पोका बनाउँछौँ, कसैले 100 लाउँछ, कसैले 50 लान्छ। 5 रुपियाँ गोटाको बनाउँछौँ डल्ला चाहिँ।
बेच्नेलाई 4 रुपियाँ।
दोकानेहरूलाई, बेच्नेहरूलाई 4 रुपियाँ, 400 रुपियाँ सैकडा गरेर दिन्छौँ। दोकानमा बेच्नेहरूले उनीहरूले 5 रुपियाँ गोटा गरेर बेच्छ। ठन्डा महिनामा यस्तो काम पनि गर्नु राम्रो हो, तातो पनि हुन्छ, आफ्नो शरीरलाई कसरत पनि हुन्छ, पैसा पनि एक दुई पैसा भए पनि कमिन्छ। ठन्डा महिनामा राम्रो बिक्री हुन्छ यो मुराइको डल्ला चाहिँ, घरमा बनाएको मुराइको डल्ला।
आगो ताप्नु पनि पाउँछ हेर हात ताप्छ,
हामी चाहिँ यसरी टिमवर्क गर्छौँ, एकजनाले मात्रै त हुँदैन। हुनु त हुन्छ एकजनाले मात्रै गर्दा पनि, तर कम्ती बनिन्छ, साह्रो पर्छ एकजनालाई चाहिँ, समय पनि बेसी लाग्छ, साह्रो पनि पर्छ।
समय बेसी लाग्छ।
दुई तिनजना चाहिँ हुनैपर्छ। एक्लैले बनाउँदा चाहिँ कम्ती कम्ती 6वटा 7वटा हो त्यसरी गर्दै बनाउँदा पनि हुन्छ। त धेरै छौँ भने चाहिँ एकैचोटि 15वटा 20वटा।
यस्तोमा चाहिँ नटल्लाई, यसमा टाल्यो भने त फेरि हरेस लाग्छ नि। यसो खालि छिट्टो सेलिन्छ होला जस्तो लाग्यो म त। यो यसमा त यस्तो छिटो
यहाँ यसरी गुड पाक्दैछ। गुड चाहिँ राम्रोसँगले पकाउनुपर्छ, राम्रोसँगले पकाउनुपर्छ। पाकेको चाहिँ यसरी
भएको छैन।
गुड पाकेको र नपाकेको चाहिँ
टोपी चाहिँ यहीँनिर देखिरहेको छ। हस्, उयो ठोटो हाल्न तिनवटा मात्रै पाइन्छ अब।
गुड पाक्दैछ।
यो ठोटो त्यतै हालिदिइराख्ने हुने बेला भयो।
पाकेको र नपाकेको चाहिँ यसरी हेर्नुपर्छ, यसरी डोरी निस्किन्छ, यसरी डोरी निस्किन्छ चाहिँ पाकेको यो चाहिँ।
ए ए डोरी देखि
यसरी हालेर चाहिँ यसरी बनाउनुपर्छ।
ऊ खक्रिँदैछ ए कान्छी।
यसरी बनाउनुपर्छ। नाङ्लो अलिक माथि देखेन, नाङ्लो अलिक माथि हाल्नु न।
यो त के भयो? गुड हौ भएन, हुँदैन रहेछ यस्तो। पुरानो भयो भने हुने रहेछ है। खै उहिले नि यो तल उयो तल होइन, तल जानु नदे। त्यसो हिजो कहिले कहिले हौ त्यसो माथि माथि लटपटाउनु पर्छ नि त ओह्रालो नि। बेसी भयो भने मुरैको हौ त्यसै गर्नु साह्रो हातमा लाग्छ। अरे थप्ता मुरा अलिक छिटै मजाको हुन्छ।
ठुलो भयो अलिक झिक्छ।
सिधो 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 डल्लो है।
अघि हामीले गुड हाल्नु जानिन रहेछ नि त, भित्र नछुवाउँदा पनि हुँदो रहेछ नि, नछुवाउँदा। जे कुरो फर्स्ट टाइम गर्छ के। यस्तो छ साथी हो साइली माइलीको काम। झुटले खान्छु तर म त डल्ला
मिठो पनि हुन्छ ठन्डा महिनामा यो घरमा बनाएको।
यस्तो तर्कुला पाचिन्जेल खान्छु। यताउति घुम्नु जाँदा के हो पहिला उयो कता कता जाँदा पाकिट पाकिट पाउँथ्यो नि 50को यत्रो यत्रो डल्ला, 50वटा प्याकेटको म त पोकाइ बोकेर जान्थेँ। यस्तो मिठो लाग्थ्यो। अन्त अशोक दाजुले साह्रै खान्थ्यो है। एउटामा पुग्छ यो, होस् होस् अर्को हालिदियो, अर्को हालिदियो, यतिकोमा पुग्छ।
पुग्छ त।
हाल्दा हाल्दा होइन त्यसमा भुलिरहनु हुँदैन। ऐसा ऐसा करना परेगा, ऐसा करना परेगा, ऐसा करना परेगा।
मिठो हुने है। अर्को पनि छ नाङ्लो।
झिकेर उयो हुन्छ है, खुट्टै जल्दी होगा।
उनीको चक्केको छ बहिनी। कुन चाहिँ चक्केको कि के हो?
यो
अर्को नाङ्लो झिको न माथिबाट।
झिकिहाल त बहिनी।
एकछिन हुन्छ, चिन्दैन नि त कुन चाहिँ पक्का भएको कुन चाहिँ पक्का नभएको।
तरुल तरुल छ तरुल छ अलिक छ त यो त तरुल खाएर।
टकटकाउ न।
Oh my God.
Oh my God, आज हामीले नयाँ तरिकाले बनाउँदैछौँ नि, सधैँ अर्कै तरिकाले बनाउँथ्यौँ।
खै त्यो अर्को लुगा,
कराईमा मुरा हालेर बनाउँदै थियौँ कि हिजो अर्को तरिकाले, अर्को
उही लुगा दिए त तेरो पछाडिको, तेरो पछाडि उता उता
आज अर्कै तरिकाले बनाएको के यो चाहिँ सेतो हुँदो रहेछ, छिटो पनि हुँदो रहेछ है। अर्को तरिकाले
छिटो नि हौ।
नाङ्लो त अलिक माथि राख्नुपर्ने रहेछ, अलिकति माइली अलिकति सर्नुपर्ने रहेछ, उँभो दुधै नाङ्लो माथि हुने रहेछ।
यहाँदेखि चाहिँ कता माथि।
उता त्यसलाई यता यो चाहिँ यहाँनिर राखिदिन्छु नाङ्लो।
होस् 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 होस्
होस् होस् होस् होस्
चल्ने हेनतेन गर्नु
चलेन चलेन
हिँडेपछि चेली हुन्छ नि त होइन, अलिक हाल्नु यो मुराइहाल्छ यहाँनिर कि यहीँ हालिदिनु अब त, यहीँ हाल्दा पनि हुन्छ होला, तर बेसी छ त खोइ बोर्ड अरे हौ त्यतिकै हाल्नु हुन्छ।
अब त्यहीँ हाल्दा हुन्छ त। लौ है माया
ए तपाईँ त कत्रो कत्रो बनाएको खाइ नसक्नु भन्छ, यति डल्ला पनि खाइ सक्दैन भन्छ मान्छेले। म त खाइदिन्छु चारवटा, म पनि खान्छु छु त, म चारवटा खाइदिन्छु यत्रो चाहिँ।
यो कम्ती गुड लागेको चाहिँ सक्छु होला, बेसी गुड लागेको चाहिँ हुन्छ सक्दिनँ, हल्का गुड लागेको चाहिँ
हुन्छ।
बुढेसकालको लाठी दिशयोगी भित्र हाँसी खुसी देखिन्छन्।
यो हुन्छ नि त्यही हालिदिउँ ल, त्यसमै हालिदिउँ, यति छ कि सक्दिनँ हाल्नुपर्छ,
सक्छ नि, किन सक्ने, त्यतिकै
त्यहीँ हालिदिउँ ल यो
रातो भएछ, बेसी पाकी गएछ, बेसी पाकी गएछ।
यतिकै हुन्छ ल,
हात भिजाउनु पर्छ, हात भिजाउनु पर्दैन
अलिक हाल्नु
के हो यो?
आधी घन्टा लाग्यो? लागेन है?
हेरौँ कति बजी
लागेन आधी घन्टा। लाग्यो। पुग्यो। है? ओके छ, ओके छ, ओके छ, ओके छ।
ल त यहाँ अलिकति हाल्दै यो
बोल्दैछ के बोल्दैछ?
बोल्दैछ बोल्दैछ।
फिनिस सक्यौँ बनाएर आधी घन्टामा कति बनायौँ? आज यतिवटा चाहिँ बनिएछ। अब गन्नुपर्छ यसलाई, गनेर पोलिथिन कहाँ छ?
उयो
पोलिथिनमा गन्दै हाल्नुपर्छ।
यता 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 राखौँ।
होइन, गर्नु न।
4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23, यो रातो पनि हालिदिउँ न है। 23 24 25 50वटाको
25 पल्ट दुई दुईवटा हाल्यो भने चाहिँ 50वटा बन्छ। ठिक्कै यो 5 किलोको पोलिथिनमा 50वटा टक्कै जान्छ।
50वटा।
त्यसको माथिबाट छोप्ने ऊ माथि छ। यसरी बनाउँछौँ, एकपल्टमा 50वटा 100वटा बनाउँछौँ। अन्त को कोले माग गर्छ दोकानदारहरूले।
इस त्यही मुराको पिसा फेरि यसले छोप्छु माथिबाट
ठिक्कै हुन्छ यो 5 किलोको उयसमा चाहिँ 50वटा ठिक्कै आउँछ। माग्नेहरूलाई यसरी 50को पोका बनाएर दिन्छौँ।
फुट्दैन होला,
तातो तातो छैन अहिले नै उयो नगर्नु, तातो तातै प्याक गर्नु हुँदैन साथीहरू, फेरि उयो हुन्छ, कुच्चिन्छ, फुक्लिन्छ।
साह्रै तातो त छैन।
अलिकति सेलाउनुपर्छ यसलाई, अलिकति सेलाएर चाहिँ गर्नुपर्छ।
खै उयो त्यसमा हालिराखौँ। खै कतिवटा बनिन्छ। टोकेको अलिकति यहाँ उयो हाल्दा त्यो मुरै यसो गर्छु अन्त बिस्तारै
यसरी बनाएर चाहिँ हामी चाहिँ हर साल यो गर्छौँ। ठन्डा महिनामा तातो पनि हुन्छ, खानु आफूलाई मिठो पनि हुन्छ, पैसा एक दुई पैसा आम्दानी पनि हुन्छ।
यो टालिरहेको छ नि त्यसलाई चाहिँ यसो गर्छु। यो टालिराखेकोलाई चाहिँ यसो गर्नुपर्छ,
गर्नु है साथीहरू, भाइ बहिनीहरू, बेकारी भाइ बहिनीहरूले यसो गर्दाखेरि धेरै के भन्छ बेकारीपन हटिन्छ, आफूलाई काम पनि हुन्छ, बेकारीपन पनि हटिन्छ, पैसा पनि हुन्छ।
यसो गऱ्यो आफूलाई
अरू मिठाईहरूमा भन्दा यो रस्तेको पत्थर मुराइको डल्लाहरूमा चाहिँ राम्रो नाफा हुन्छ।
दबाई खाने बेलामा गरिन्छ नि।
यसरी बनाउनुहोस् र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिएर लाइक सेयर कमेन्ट गर्नु चाहिँ नबिर्सिनु दिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी सबैजना बिदा लिन्छौँ। यसरी मिलेर सबैजना मिलेर, एकजनाले चाहिँ हुँदैन, यो टिम वर्कै हुनुपर्छ। यसको लागि हामी दिदी बहिनीहरू छौँ, भदैनी पनि छ, भदैनीले पनि सघाउँछ, कोही बेला कोही कोही बेला साथीभाइहरू पनि आउँछ सघाउनु। आज चाहिँ थिएन, हामी तिनजनाले मात्रै बनायौँ। 80मा एक कम्ती बनाएछौँ हौ भाइ, बनाएछौँ। कति आधी घन्टा जस्तो लाग्यो होला त्यति बनाउनु। अब आजको लागि चाहिँ यति नै हो। र सिक्नुहोस्, बनाएर खानुहोस् घरमा, राम्रो पनि हो अरू मिठाईहरूभन्दा यो ताजा ताजा घरमा बनाएको। यहाँ पनि छ, डेक्चीमा पनि राखेको छौँ मुरै, यहाँ पनि छ, यहाँ मुरै छ, मुराइको बस्ता 2 बोरा 3 बोरा एक तालमा ल्याउँछौँ, अन्त कति दिन चल्छ सक्यो फेरि ल्यायो, हो त्यसरी गर्छौँ। बेकारीहरूको लागि चाहिँ एउटा राम्रो कमाउने माध्यम हो है साथीहरू। त्यहाँनिर आँटाहरू राखेको छौँ, जारमा आँटा बनाएको रस्तेको पत्थरहरू। आज हामीले मुराइको डल्ला बनाउनु सिकायौँ तपाईँहरूलाई, साथीहरूलाई, भाइ बहिनीहरूलाई, मेरो इष्टमित्रहरूलाई। बनाएर खानुहोस्, बेच बिक्री पनि गर्नुहोस्। अब अर्को दिन अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई रस्तेको पत्थर बनाउनु सिकाउँछु, काठ मिठाई अम्बर काठे बनाउनु सिकाउँछु है भन्दै आज चाहिँ म बिदा लिएँ। अब यो उब्रेको मुराइलाई चाहिँ म फेरि यही बोरामा हालिराख्छु। यसमा हाम्रो बोरामा मुराइ छ, 4 बोरा लिएकोमा अब 2 बोरा छ, 2 बोराको चाहिँ बनिसक्यो है भन्दै बिदा सबैलाई।